ओहो कस्तो दामी, ल हेर्नुहोस् त फर्म खोल यति बेला भट्टाभट उहाँहरूले फर्म खोल्दै हुनुहुन्छ। फर्म खोलिसकेपछिको दृश्य यति बेला तपाईँहरूले देख्न सक्नुहुन्छ। यस्तो दामी फिनिसिङ आएको छ यो।
अलिक पुग्दैन दिउँसोलाई। त्यसले गर्दा यहाँ अब सिमेन्ट बालुवा गिटीहरू अब गाडीहरू कुदिराख्न भएको छ साथीहरू।
होइन होइन, यो चाहिँ नि अघिल्लो श्रमदानबाट बनाइएको संरचनाको ठ्याक्कै सिमानामा यति बेला हामी छौँ भने कसरी अगाडि बढाउने भन्ने कुरा। प्रेम सर, पानीकै डर थियो।
पानीकै डर हजुर, पानीकै डर।
आज कस्तो जोखाना हेर्दै हुनुहुन्छ तपाईँले?
आज सर
तपाईँको ठ्याक्कै तपाईँले देखेको जोखानाको बताइदिनुहोस् त आज। ल,
पत्थरै हो, पत्थर। यो बनावटी गरेको, गाँसेको गरेको केही होइन यो त।
पत्थरै हो यो त।
हेर्दा यो
सम्पूर्ण दर्शकवृन्द धेरै धेरै स्वागत गर्न चाहन्छु। यति बेला म दिपेश याम्पू उपस्थित भएको छु। म छु यो स्वास्थ्यका चोकमा। अगाडि बनाएको श्रमदानबाट बनाएको यो संरचना तपाईँहरू यहाँ देख्न सक्नुहुन्छ। यो अत्यन्तै मजबुत संरचनाको दृश्य यति बेला म तपाईँहरूको माझमा देखिरहेको छु भने म सरर यहाँबाट आज जोडिँदै गरेको संरचनाको त्यो दृश्य देखाउनको लागि यति बेला म यहाँ उपस्थित भएको छु भने र पानी कतै आइहाल्यो भनेदेखि यहाँ तलको ड्रेनमा नछिरोस् भन्नको लागि यसरी निकै बुद्धिमत्त ढङ्गबाट चाहिँ नि डोजरले यो खनेर रोक्ने छेक्ने पनि गरिएको छ भनेदेखि ल ओहो ल साथीहरू, यति बेला आज यहाँ नै काम हुँदैछ। फर्मा सेटिङको लागि धमाधम उहाँहरूले यति बेला फर्माहरू यो ड्रेनमा झारिराख्नु भएको छ। ल यति बेला बिहानैदेखि यहाँ श्रमदाताहरू। ल good morning, good morning. ल आहा, ल दाजु नमस्कार। ल सबैजना यति बेला ल सबैजना बिहानै उपस्थित भइसक्नु भएको छ यहाँनिर। आज त व्यापक रूपमा मेयर साहबले आह्वान पनि गर्नुभएको छ। आज निकै नै खतरा श्रमदान हुनेछ। अहिले चाहिँ भने तल फर्म खोल्ने काम धमाधम भइराखेको रहेछ। हिजो यहाँसम्म चाहिँ ढलाइ गर्ने काम यति बेला भएको थियो भने मर्निङ। ल यति बेला फर्म खोल्ने काम धमाधम धमाधम सुरु हुँदैछ। दर्शकवृन्द यति बेला यहाँ फर्म, ओहो कस्तो दामी, ल हेर्नुहोस् त फर्म खोल यति बेला भट्टाभट उहाँहरूले फर्म खोल्दै हुनुहुन्छ। फर्म खोलिसकेपछिको दृश्य यति बेला तपाईँहरूले देख्न सक्नुहुन्छ। यस्तो दामी फिनिसिङ आएको छ यो। हिजै मात्रै उहाँहरूले चाहिँ नि ढलाइ गर्नुभएको। आहा गजबको, ल हेर्नुहोस् त कस्तो दामी दामी छ। ल हेर्नुहोस् है, ल है दाजु यस्तो दामी छ है, हेर्दै हेर्दै रहर लाग्दो छ होइन? हेर्दै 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 रहर लाग्दो छ। ल ल साथीहरू, यति बेला बडो यो संरचना देखिसकेपछि काम नगरौँ पनि गरौँ गरौँ जस्तो लाग्छ पक्कै पनि। यो संरचना यस्तो दामी छ होइन। माथि फर्मा सेटिङ गरेर ठोक्काउने कार्यमा यति बेला उहाँहरू अग्रसर भइराख्नु भएको छ। र निर्माण समितिका उपभोक्ता निर्माण समितिको अध्यक्षजी हुनुहुन्छ। के छ त आज पानी आएन, एकदमै राम्रो भयो है।
हजुर नमस्कार। हजुर आज यो घरको यो उ त्यो ड्रेन साह्रो राम्रो गरी ऊ हेर्नु न, के अरे तपाईँको पानीले ओर्छ भनेर जोगाइदिएको, यसरी यो पलाइ लगाइदिएको नि, त्यो पानीले धस्कन झर्छ र त्यो बङ्गै लड्छ भनेर उहाँहरूले जोगाइदिनु है, जोगाइदिनु भन्छ र बिचरा जोगाइदिएको।
हजुर,
तर धन्न आज पानीले राम्रो गर्यो, आएन, आज राम्रो गर्यो।
धन्न आज पानी आएन।
आज चाहिँ यत्तिकै आएन भने आज चाहिँ सायद ठोकिन्छ होला हौ हजुर। अलिकति नठोकिने त्यो पुलले गर्दा, त्यो बाटोको पुलले गर्दाखेरि चाहिँ अलिकति अलमल अलिअलि रहन्छ कि, अलिअलि मैजारो चाहिँ नहोला कि जस्तो जस्तो छ।
हजुर।
तर अब हेरौँ गर्दै लाँदा श्रमदाताज्यूहरू कति आउनुहुन्छ है, हुनु नि सक्छ भरे।
अब भने चाहिँ हात्ती छिरिसक्यो,
हात्ती छिरिसक्यो, पुच्छर अड्किँदैन अब, पुच्छर अड्किनु अड्किनु आँटेको चाहिँ अब सक्छ, बाँकी छ अब छिरिसक्यो भन्दा नि हुन्छ हजुर।
अड्किँदैन, पुच्छर छिर्न बाँकी छ भनौँ न है। सुरुमा थाल्दाखेरि त अब कहिले बन्ला, बन्ला कि नबन्ला भन्ने, थाल्दै गर्दाखेरि पनि बन्ला कि नबन्ला भन्ने थियो होइन?
हजुर हजुर हजुर। तर त्यही पनि मैले अनुमान काटिसकेको थिएँ हजुर। म त अब 3 वर्ष श्रम गरेको मान्छे हो कि, मैले चाहिँ यसो विचार गरेँ 12-14 दिन अथवा लु 15 दिन भनेको थिएँ क्या, त्यति लाग्छ होला, 15-16 दिन लाग्छ, त्यति मात्र कन्फर्म सक्छ भन्ने मैले अङ्कला काटिसकेको थिएँ क्या।
हजुर।
नभन्दै अब आज अब यो 15 दिनमा त सक्छ कि क्या हो।
आज कति दिन भयो लगालग काम गरेको चाहिँ?
आज हिजो म त ख्याल राखिनँ कि हाम्रो यहाँ प्रेमजीले भन्नुहुन्थ्यो 13 दिन भयो भन्यो है, आज 14 दिन होला।
हजुर हजुर
तर एक दिन त पानीले डिस्टर्ब गर्यो नि त, पानीले निकै बिगारिदियो।
हजुर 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 हजुर
अनि त्यस कारणले पानीले बिगारेको हुनाले त्यहाँ अलिकति त्यहाँ ट्याम खायो, ट्याम खाएर तैपनि अब त्यो ट्याम नखाएको भए त झनै छिटै मैले भनेको अड्कलमा सक्ने रहेछ।
हजुर। यहाँ जम्मा यो संरचना पुरै बन्यो भने यो ड्रेन मात्रै कति लाखको बन्ने रहेछ, केही थाहा पाउनु भएको छ?
त्यो त अब मलाई त त्यति म त बुझेको पनि छुइनँ, त्यति ज्ञान पनि छैन है।
प्राविधिकहरूसँग केही बुझ्नु भएको छ?
तर मेरो लाटो आकलनले यो तपाईँको अब ठेकदारले त अब कति कति लाउँथ्यो लाउँथ्यो हो कि, तर यो अझै नि यो मलाई लाग्छ करोडकै जस्तो लाग्छ मलाई, करोडै पुग्छ। यो रड सिमन्टी यो सबै बाँस यो फर्मा यो पलाई यो अब सबै महँगो महँगो छ नि त। अनि महँगो महँगो छ। अनि हामी श्रमदाताको चाहिँ कति हो कति हो अब भिड्नु भएको छ है, त्यो सब अनि त्यो सबै हिसाब किताब जोड्नु हो भने करोडभन्दा घटी लाग्दैन जस्तो लाग्यो मलाई।
हाजिरा कति हो कति श्रमदाताको
ल करोडै लाग्छ जस्तो लाग्यो हो।
है?
आम्मामा कम यहाँ खर्च छ हजुर। अब श्रमदाताहरू अब फ्रीमा आउनु भएको छ है, त्यसको हाजिरा साजिरा सबै हिसाब गर्नु हो भने त करोड करोड पुग्छ हजुर, करोड नाग्ला सायद जस्तो लाग्छ।
होला।
ठेकदारले हो भने नगाउँछ, तर यो हाम्रो श्रमदाताले गर्दाखेरि त्यो लाग्दैन, त्यो कम्तीमा नि कम्तीमा जस्तो लाग्छ हजुर।
ओहो, भनेपछि
मेरो लाटो आकलन है, म त हुनु त म केही पनि जान्दिनँ भने।
पछिल्लो समय हामीलाई डर के थियो भने पानीकै डर थियो।
पानीकै डर हजुर, पानीकै डर। अब बर्खा समय पनि हो, पानीलाई अब उसको आउने समय पनि हो, त्यसकारण यो अब पानीको डर पनि अब बेला बेला चाहिँ अब अस्ति भूमिरात त आउने नै हो है। अब त्यो आयो ठिकै छ। अब सिमन्टी अरू पहिला पहिला होला क्युरेन पनि भयो मजाले हो कि, भिज्यो पनि। अनि यो आज साथ दिइराखेको छ, ठिकै होला जस्तो लाग्छ हजुर।
साथ है। आज त सात होइन, घामले पोल्ला जस्तो छ।
पोल्छ आज एकदम, तर यो पोलेकै साथ जस्तो, साथ जस्तो हो।
ए आकाश यस्तो छ,
हुनु त बुढापाकाले भन्छ चर्कने घामको दर्कने पानी आउँछ है भन्छ, अब भरे राति बेलुका आउनु बेर पनि छैन।
छैन, दिउँसो घाम लाग्छ टक्कै होइन, बेलुका बेलुका फेरि।
अस्ति त्यस्तै भयो। अनि दर्किहाल्छ। फेरि दर्केपछि यहाँ कस्तो छ भने यो 16देखि यता चतार लाइनकोदेखि सब जोडिएको छ कि नाला, यहाँ त नदी नै भइहाल्छ ठ्याक्कै।
हजुर।
के हो के हो, अलिकति पानी आउनु हुँदैन, खलङलङ आइहाल्छ। अनि त्यति
सबै ठाउँको जम्मा भएर आउँछ पानी।
हजुर जम्मा भएर आउँदाखेरि त त्यहाँ त बढी आइहाल्छ क्या। अनि ए बाबा पानी त साह्रो ठुलो त आएको छैन, कत्रो आयो पानी भने जस्तो हुन्छ कि। तर त्यो सबै ठाउँतिरको आगोले त्यस्तो हुँदो रहेछ, सानो सानै पानी आउँदा पनि होलोलोलो आइहाल्छ क्या, त्यस्तो परेछ हजुर यो।
हुन्छ।
अब चाहिँ यो चाहिँ अब मेरो साहब हाम्रो वार्ड अध्यक्षज्यूहरूले समन्वय गरेर यत्रो ड्रेन बनाएपछि त अब त हामी जनतालाई राहत मिलिगयो नि। राहत एकदम सुखको सास फेर्ने बेला राहत मिल्यो हजुर। यति भए त हाम्रो साथीभाइ श्रमदाताज्यूहरू विषयवाडाको बाहिर बाहिर आएर यसरी गर्नुभएको छ है। ऊ झकेन्द्र सर सबैभन्दा फर्स्ट आउनुहुन्छ। हामी हिजो पनि बिहानै उही, आज पनि 20 नम्बर वाडाको है उहाँ, अनि त्यसरी आउनुहुन्छ। यसरी साथीभाइहरूले नि यसरी सहयोग गरेको हुनाले त हामी त के भयो भन्यो हो हजुर खुसीले। अनि अब चाहिँ हाम्रो सुखको दिन आयो, अब बाढीले दुःख दिँदैन, अनि सुख भएन हजुर। हो, श्रमको महत्त्व बुझ्नु भनेको यही हो, यही हो।
यही हो, ए
तर साथीहरूले चाहिँ भन्छ ए स्ट्यान्ड बाजी के के भन्छ है। अब हेर्दा भयो नि त हजुर, यस्तो कामलाई स्ट्यान्ड कसरी भन्नु होइन त?
हो, यस्तो काम भइरहेछ।
यस्तो कामलाई स्ट्यान्ड कसरी भन्नु, त्यो नभन्दा नि हुन्थ्यो उहाँहरूले है। ठिकै छ, अब आफ्नो आफ्नो मनमा लागेको कुरा भन्नुभयो होला है, नभन्दा हुन्छ। त्यो एउटा मैले फिल्म हेरेको कि तपाईँको हिन्दी फिल्म, धर्मेन्द्र र अमिताभ बच्चन हुन्छ हिरो, सोले फिल्म है। अनि गब्बर सिंह चाहिँ डाका हुन्छ क्या, अनि इन्सपेक्टरले पक्रेर लान्छ त्यो गब्बर सिंहलाई, हातकडी लाएर लान्छ है, उहाँ जेल लान्छ। अनि पुलिसले ल्याउँदै गरेको हुन्छ जेलमा, ठ्याक्कै भेट्छ, यताबाट आएको हुन्छ त्यो ठुलो हाकिम हो कि, अनि ठाकुर भन्ने हाकिम हो कि, अनि यसो भेटेर बात मार्छ, ठाकुर पछुताएका ठाकुर याद राखो ठाकुर भन्छ है त्यसले। अनि यसो हेर्छ त्यो एउटा हाकिमले हो कि, त्यसलाई जेलमा लगिरहेको हुन्छ हातकडी लाएर होइन त्यो गब्बर सिंहलाई।
हजुर।
पछुताएका ठाकुर याद राखो ठाकुर भन्छ है, अनि लैजाऊ भन्छ है, अनि लगिहाल्छ पुलिसले, लगेर थुन्छ है। पछि त भाग्यो अरे गब्बर सिंह भाग्यो अरे भन्ने फेरि सुन्छ है, ए बाबा कहाँ भाग्यो भन्छ। पछि त ठाकुरलाई लगेर हात दुइटै काटिदिन्छ क्या, त्यही होला याद राखो भनेको है। अनि हात काटिदिन्छ। पछि त त्यही हात काटेकोले पछि त लास्टमा त कुटेर लोत पारेको हुन्छ है लास्टमा। अब धर्मेन्द्र हिरोले कुर्ता कुर्ता गरेको त्यसलाई त्यसो गरेको हुन्छ। त्यसरी अब त्यो विरोध गर्नु साथीहरूले नि अब
त्यो फिल्मकै हालत हुन्छ।
त्यो फिल्मको आधारले पछि पछि अब पछुताउनु पर्छ, याद अहिले नै बेलामा याद राखोस् भन्नु खोजेको मात्रै हो। त हजुरहरूलाई नराम्रो भन्नु खोजेको होइन, हजुरहरूले बेलामा याद राख्नु पर्यो होइन, बुझ्नु पर्यो राम्ररी है।
राम्रो कामलाई राम्रो काम।
पहिले राम्रो गरेर जानु पर्यो, पछि पछुताउनु नपरोस्। त्यो उसले भने जस्तो एउटा याद राखो ठाकुर भने जस्तो याद राख्नु पर्यो बेलामा होइन, समयलाई चिन्नु पर्यो, यो आफ्नो देशलाई यो आफ्नो धरानलाई होइन आफैले चाहिँ त्यो ख्याल गर्नुपर्छ। त्यो अब यो मेयर साहबले विकास गरिरहेछ, उहाँलाई के नै त्यो त्यसो नभन्नु होइन भन्छु है हजुर।
हुन्छ, धेरै धेरै धन्यवाद।
हजुर हजुर हुन्छ हजुर।
हस् हस्। रामबहादुर गुरुङ यति बेला हामीसँग हुनुहुन्थ्यो, उहाँसँग हामीले थोरै कुराकानी गऱ्यौँ। दर्शक महानुभाव, फिल्मको कथा पनि सुनाउनु भयो, त्यही फिल्मको हालत नहोस् भन्ने खालको सम्म उहाँले भन्नुभयो। झकेन्द्र
मेरो सम्झना पनि कति राम्रो छ क्या, सम्झना पनि बिर्सना चाहिँ मेरो छैन कि, सम्झना चाहिँ राम्रो छ मेरो।
ल जगेन्द्र सर, आज कस्तो जोखाना हेर्दै हुनुहुन्छ तपाईँले?
हजुर आज सर
तपाईँको ठ्याक्कै तपाईँले देखेको जोखानाको बताइदिनुहोस् त आज ल।
आज हामीले फार्ममा पुग्यो भने सबै सेटिङ गरेर भयो भने माल पनि हाल्ने। ए माल त के भन्ने, अब यो फेरि भाषा बुझ्दैन क्या। अनि तपाईँको भाषा भन्दा पनि यो कङ्क्रिट ढलाई गर्ने भन्ने कुरो है फेरि, आरसिसी गर्ने। फेरि यो माल हाल्ने भन्दो रहेछ यहाँ साथीहरूले, मसला हाल्ने भन्दो रहेछ, यो कतिले बुझ्दैन के हो के हो। यो आरसिसी ढलाई गर्ने भयो भने मुनि पनि गर्ने। यो साँच्ची हाम्रो पानी खोइ, पानी पनि चाहिन्छ है हामीलाई।
पानी आउँदैछ होला।
अनि लगभग हामीले त्यसकै लागि निकाल्नको लागि यहाँसम्म कङ्क्रिट ढलाई गर्न आँटेको थियौँ आरसिसी, तर जनशक्ति कम भएर क्या यो बालुवा र गिटी दूरी टाढा भयो, यहाँ राख्नुपर्ने थियो है, दूरी टाढा भएर अलिक गर्न सकेन आज।
थियो।
त्यही भएर 6 बजे नै आएको। यो उकाइसकेर फेरि माथि गएर प्लस गरेर त्यो घर छ नि जुन ऊ त्यो माथि घर, त्यसलाई सबैभन्दा महत्त्वपूर्ण, त्यसलाई चाहिँ ध्यान दिएर आज हामी सबैभन्दा त्यसलाई ध्यान दिन्छौँ। त्यो घर नलडाइकन पहिला सरसफाइ गऱ्यो घाम लागेको बेलामा। आज समयले साथ दिएको छ, मौसमले, त्यसलाई पहिला गरिहाल्ने हो। आज हाम्रो सबैभन्दा ठुलो उद्देश्य त्यही हो हाम्रो आज।
के छ त सर आज अब माथि भेट हुन्छ कि हुँदैन?
माथि भेट त हुन्छ नि सर, किन नहुनु,
फर्मा सेटिङ गरेर भेट हुन्छ कि सोलिङले भेट हुन्छ कि अथवा ढलाइले नै भेट हुन्छ कि के छ?
हुन्छ। तपाईँको फर्माले पुग्ला नपुग्ला त्यो ठाउँमा छ, तर फर्माले पुग्यो भने आज भेटाएर लगभग लगभग ढलाई पनि गर्न सकिन्छ होला। अब हामी यहाँ मुनिको त्यो पिसिसी होइन त, पिसिसी अब हामी थालिहाल्छौँ। अब अघि 5 बजीदेखि थाल्नुपर्ने, त्यसलाई सकिसक्नुपर्ने। सबै साथीहरू अब हुन त अब सधैँ काम गर्नुहुन्छ, गर्नुभएको होला।
गल्नुहुन्छ नि।
पिसिसी सकेर यता आउनुहुन्छ, यो हामी यता लाँदै गर्छौँ, माथिको डिपार्टले काम गर्दै गर्छन्, आफ्नो डिपार्ट छ यहाँ, सबै एक साइडमै छ नि त तपाईँको सकेपछि।
हजुर हजुर।
अनि आज लगभग लगभग आरसिसी चाहिँ सक्ने भनेर भन्ने अब मनसाय हो। घाम पनि यस्तो राम्रो मौसमले साथ दिएको छ है हिजो र आज।
ज्यादा घाम लाग्ला कि फेरि बेलुकी पानी झरेर पानी पर्ने हो कि
होइन त्यस्तो नहोला, पऱ्यो भने पनि हाम्रो 2 घन्टा पछाडि त पर्दा पनि केही फरक पर्दैन।
है?
गरेको त्यो कङ्क्रिट ढलाई लगाइसकेपछि 2 घन्टा पछाडि खासै त्यस्तो असर गर्दैन। हामीसँग त्यस्तो कमसल मालहरू के भन्छ कङ्क्रिटहरू छैन नि, सबै हामीले एकदम भरिपूर्ण तरिकाले सबै क्वालिटी क्वान्टिटी भन्छ नि त्यो सबै बेस दिएर काम गर्दैछौँ। अब त्यसले गर्दाखेरि
हिजो एकजना दाजुले भन्दै हुनुहुन्थ्यो यो पुरै ड्रेन निर्माण गर्ने ठेकदारले त्यो मसला त्यो सिमेन्ट चाहिँ उसले चाहिँ कति हाल्छ अरे भने यो आधा आज तपाईँहरूले बनाइराख्नु भएको छ नि, आधा हाल्ने तपाईँहरूले हाल्ने सिमेन्ट चाहिँ ठेकदारले चाहिँ पुरै बनाइदिन्छ अरे क्या, त्यति उयो सिमेन्टले।
त्यो त हो नि सर, हो नि सर। त्यो तपाईँको यस्तो हुँदो रहेछ सर। अब उहाँ कामदारहरू हुनुहुन्छ उहाँहरूको होइन, अनि प्राविधिकले आएर उहाँहरूलाई चाहिँ ठेकदारलाई करायो भने किन यो यस्तो यस्तो कमसल बनाएको भनेर भने उसलाई मैले लगाउनु लगाएको थिएँ, उसले लगाएन रहेछ भनेर उहाँको त्यो कामदार जुन प्राविधिकहरूको छेउमा चाहिँ ठेकदारहरूले त्यो कामदारहरूलाई जुन श्रम गर्ने मान्छेहरूलाई चाहिँ कराउँदिनु हुँदो रहेछ क्या, तिमीहरूलाई तपाईँहरूलाई यसरी हाल्नु भनेको किन हाल्नु भएन, हाल्नुपर्छ भनेर त्यहाँ एउटा त्यो उहाँको छेउमा चाहिँ गर्ने। अनि त्यस पछाडि चाहिँ तपाईँको अनि फेरि उता गएपछि भरे सम्झाउने क्या, ल मैले गाली गरिहालेँ यस्तो नगर्नु अब यस्तै हो अब भनेर चाहिँ त्यो कमसल मालहरू लगाएर बनाउने त फेरि त्यही हो, त्यो आँखामा छारो हाल्ने काम हो। तर त्यसरी गर्नु हुनु त उहाँहरूले अब कति बिलो भन्दो रहेछ नि त होइन, त्यो बिलोमा थोरैमा अब कति माथि बजेट छ त्योभन्दा मुनि मुनि जसले कम बिलोमा हाल्छ उसलाई नै दिने रहेछ टेन्डर चाहिँ। अनि त्यो अनुसारले उसले पनि त्यो हरेक कुरा सामग्रीहरू पनि कमसल खालकै झार्नु पऱ्यो होइन। अनि त्यसले गर्दाखेरि उहाँहरूले त्यो सबै हेरेर विचार गरेर फेरि हामीलाई थाहा हुँदैन यो ठेकदारी काममा यो चाहिँ प्राविधिकको काममा तपाईँलाई हामीलाई यहाँ आँखाको अगाडि पनि झुकाइदिन्छ उहाँहरूले, सेम गिटी बालुवा ल्याइदिन्छन्, सबै सामग्री A to Z ल्याइदिन्छन्, तर उहाँहरूलाई मात्रै थाहा हुन्छ कि यो कमसल हो, यो अलिक क्वालिटीको हो भनेर त उहाँहरूलाई मात्रै थाहा हुन्छ। फेरि यो हामीलाई थाहा हुँदैन, हामीलाई त्यो यहीँ बस्छ तपाईँ दिनभरि बस्यो भने थाहा, तपाईँ हामीलाई थाहा हुँदैन क्या त्यो कुरा चाहिँ, ठेकदारहरूलाई चाहिँ त्यति थाहा हुन्छ।
गुणस्तरीयको कुरा गर्ने हो भनेदेखि त्यो छ, तर यो चाहिँ मजबुत बनेको छ।
त्यो चाहिँ यस्तो हुन्छ। यो त सर एकदम, यो त मैले हिजो पनि भनेँ नि तपाईँलाई कि कसलाई भनेँ हो, यो त म अहिले भएन भने म त आफै भत्काएर फेरि बनाउनु सुरु गरिहाल्छु, बनाउनु पर्छ नि त यो, किनभने यत्रो दुःख गरेको छ, आज कति दिन भयो मलाई थाहै छैन, फेरि 13-14 दिन पुग्न आँट्यो नि त। अनि यत्रो काम गर्नु लास्टमा चाहिँ कमसल माल लगाएर त धोन्द्रो बनाएर चाहिँ भरे चाहिँ त्यहीँबाट चाहिँ नि गहतको झोलमा इज्जत भने जस्तो त फाल्नु भएन, बरु 5 मिनट ढिलो होस् आधी घन्टा ढिलो होस् तर राम्रै गरौँ भन्ने धारणा भएर नि हामी लागि परेको छौँ सर।
लगभग त्यस्तै कुरा
अब के गर्ने, यस्तै छ त,
हुन्छ। धेरै धेरै धन्यवाद छ जगन्नाथ सर। हस्, बिहानै आउनु भएको छ कृष्णहरू वडाबाट।
के गर्नु सर, पीडा छ नि त मनमा, यसरी डुलेर मात्रै छोराको बिहे हुँदैन, काम गर्नुपर्छ भनेर चाहिँ केटाहरूलाई दिएकै सुतिराख्ने होइन फेरि।
हुँदैन हुँदैन, पर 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 होइन होइन, बाहुबली हो क्या तपाईँ त? यतिको चाहिँ चाहियो है। ल हाम्रो यहाँ बहिनीले यत्रो यो एक्लैले, आमामा दुईजना तिनजनाले गर्ने काम एक्लैले गरिराख्नु भएको छ। यति बेला मेन मिस्त्रीहरूलाई हामी यहाँ देख्दैछौँ। बडो यो चाहिँ नि अघिल्लो श्रमदानबाट बनाइएको संरचनाको ठ्याक्कै सिमानामा यति बेला हामी छौँ भने कसरी अगाडि बढाउने भन्ने कुरा। प्रेम सर, यसको अग्लो होचो त के हुन्छ सर? यो अघिल्लो संरचना अग्लो छ,
अब यो स्टेप बस्छ
स्टेपै बस्छ है? ए
नबसिकन नमिल्ने हो,
स्टेप चाहिँ बस्ने नै भयो। ए
त्यसपछि मात्रै अब
अघिल्लो संरचना हाइट बनाइएछ है। यो त इस्ट।
प्रेम भाइ कहाँदेखि तल पिसिसीबाट सुरु गर्ने हामीले?
ल सम्पूर्ण दर्शक यति बेला यहाँ चाहिँ विशेष गरेर चाहिँ पहिलो संरचना छ, यसबाट चाहिँ स्टेपै बस्ने भन्ने खालको कुरा आयो।
तलदेखि गर्दै ल्याउने कि माथिदेखि जाने?
स्टेप राखेर चाहिँ नि
धोएर माथिदेखि झार्ने कि तल?
यो संरचना आज बन्दैछ।
माथिदेखि झार्दा सजिलो।
अहिले तपाईँहरूले देख्न सक्नुहुन्छ श्रमदाताहरू निकै नै भेला भइसक्नु भएको छ। यहाँ तपाईँहरूले देख्न सक्नुहुन्छ कसैले काठ ओसार्ने काम गरिराख्नु भएको छ। तल देख्न सक्नुहुन्छ निकै छ। मेलो चाहिँ यही हो, आजको मेलो यही है। यो हामीले बनाएको हो नि दाजु। अरे मैले पनि एउटा सरप्राइज लियो। यो श्रममै बनाएको हो दाजु यो त। साह्रै राम्रो छ यो माटो, आम्मामा गजबको छ। ल ल है साथीहरू, ल बट्टाबट बट्टाबट बिहान यति बेला श्रमदाताहरू आइसक्नु भएको छ। सर आजको म्यानेजमेन्ट कस्तो छ, के के तयारी हुँदैछ सर थोरै?
आज सर अब यी तयार हुँदैछ,
ज्ञाने सरको राम्रो छ यो टुप्पी बाँध्नु,
हजुर
यहाँ गाडीहरूलाई फोन हान्दैछु।
कहिलेदेखि तपाईँलाई कसले अवार्ड दियो टुप्पी बाँध्नु?
फोन हान्दै हुनुहुन्छ, के दमकल पनि ल्याउनु पर्ने हो?
हजुर, दमकल त के छ अब हेरौँ, हाम्रो यहाँ बालुवा गिटीको लागि हो सर, अलिक पुग्दैन दिउँसोलाई, त्यसले गर्दा यहाँ अब सिमेन्ट बालुवा गिटीहरू अब गाडीहरू कुदिराख्न भएको छ साथीहरू, अब केही छिनमै आउँदैछ।
ए
अब यहाँ ढलाई आवश्यकता अनुसार हामी मगाउँछौँ।
मगाउँछ है।
हजुर,
जस अहिले चाहिँ तत्कालको लागि तयारी लगभग भइसकेको छ, थपको लागि तपाईँले त्यो पनि काम गर्दै हुनुहुन्छ।
छ तयारी भइसक्यो। थपको लागि दिउँसोलाई मध्यनजर गरेर, किनभने हाम्रो अब यहाँ काम सुरु भएपछि भट्टाभट सामान प्रयोग सुरु हुन्छ, त्यो अनुसार अनि हामीले तयार गर्दै जानु पर्यो, आवश्यक अनुसार यहाँ झार्दै जानु पर्यो। दिनभरि नै आज आउने जाने सामानहरूको दिनभरि नै तपाईँको आवश्यकता अनुसार जुन चिज सकिन्छ त्यो चिज हामी मगाइहाल्छौँ, एक्सन लिइहाल्छौँ।
आउन जाने दिनभरि नै हुन्छ है। एक्सन लिइहाल्छ।
हजुर, तुरुन्तै एक्सन लिएर त्यसको तुरुन्तै हामी चाहिँ नि काम गर्ने उसमा छौँ।
Thank you so much, धेरै धेरै धन्यवाद।
हस्,
ल यति बेला साथीहरू
धरानले काम पाएको छ अहिले।
धमाधम धमाधम यो फर्महरू यो काठहरूलाई चाहिँ माथि मेलो सरेर माथि गयो नि त अब त होइन, मेलो सरेर माथि गइसकेको छ। त्यसो भएको हुनाले गर्दाखेरि माथि सम्बन्ध जोड्ने आज होइन त, आज सम्बन्ध जोड्ने भनेको चाहिँ अघिल्लो श्रमदानबाट निर्माण गरिएको माथि ड्रेन छ, त्यो ड्रेनलाई निर्माण गरिएको सम्बन्ध चाहिँ आज जोडिँदैछ।
मोबाइल टप
त्यसो भएको हुनाले गर्दा सबैजना यति बेला लागिराख्नु भएको छ।
हामी मात्रै
ल ल साथीहरू यति बेला भट्टाभट भट्टाभट फर्म खोल्ने काम भइराखेको छ यति बेला।
गरिब दुखी भएपछि यस्तै हो क्या।
ल है ल है ल है ल सबैजना यति बेला निकै धेरै आइसक्नु भएको छ। ल साथीहरू यति बेला यहाँ तपाईँहरूले देख्न सक्नुहुन्छ।
त्यो अलिक टेक्निक भएको मात्रै झिकौँ है त्यो साथी, भरे फेरि दुई तिनवटा फर्मा उठिसकेर फेरि बनाउनु पर्ला।
ल है ल है ल है ल है ल है ल है अरे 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 ल है ल है ल है ल है। सर यो के हो यो खास चाहिँ?
यो के हो यो मलाई पनि थाहा भएन होइन। यो मेरो चाहिँ घरमा यो गोबर ग्यास बनाउँदाखेरि खाल्टो खन्दाखेरि निस्केको होइन। यहाँ पनि अलिकति त्यो सुँड थियो कि त्यो चाहिँ झम्पलले गएछ भत्केछ होइन। अब हेर्नु यो अचम्म खालको छ क्या यो। अब यो ठक्क यो माथिको यो ठक्क हेर्दाखेरि चाहिँ होइन सबै तपाईँको हात्तीको छाला छ क्या यो।
यो
यसो यो मजाले हेर्दाखेरि चाहिँ निहालेर हेर्दाखेरि चाहिँ पुरै तपाईँको हात्तीको छाला जस्तो होइन।
हजुर
यो चाहिँ के हो कसो मलाई पनि थाहा छैन। अब कसैले चाहिँ अब गणेश भगवान् भन्छन्, कसैले नाग हो भन्छन् होइन। यो चाहिँ अब मलाई केही थाहा छैन। अनि यसको चाहिँ यसो अलिकति यो के हो कसो हो भनेर यसो बुझ्नको लागि पनि यसो तपाईँहरूको चाहिँ सहयोग चाहिँ लिएको हो है।
अलि उठेर चाहिँ भनिदिनुहोस् न,
हजुर यो
त्यो अलि घाममा। ल भनेपछि यो त अचम्मको चिज छ त यो त।
अलिक घाम आयो, अलिक यता शीतलमै घाम है।
अलि होइन होइन अलि
यो चाहिँ अब अचम्मको जिनिस छ होइन। म पनि छक्क परेको छु क्या, तर वास्तविक
खास ढुङ्गा चाहिँ ढुङ्गा हो कि होइन यो?
यो ढुङ्गा ढुङ्गै नै हो, ढुङ्गै हो, यो बनाएको होइन होइन। यो जमिन मुनिबाट खन्दाखेरि भेटाएको हो होइन। अब यो चाहिँ के हो कसो मलाई पनि थाहा छैन, यो यही नै चिज हो भनेर चाहिँ मलाई पनि थाहा छैन क्या।
चिज भेट्यो, चिज भेट्यो यहाँ।
भगवान्
यो भगवानको
कहाँ भेट्नु भएको?
यो मैले मेरो घरमा गोबर ग्यासको खाल्टो खन्दाखेरि भेटाएको थिएँ। अनि यसो यहाँ मिडियामा यसो देखाइदिउँ त यो के हो कसो हो भनेर यसो चाहिँ अलिकति प्रचार चाहिँ गरिदिएको नि। यहाँ ठ्याक्कै मैले यो चाहिँ घरमा होइन गोबर ग्यास होइन, यो चाहिँ मैले अब के हो गोबर ग्यास अब को खाल्टो अब गहिरो हुन्छ होइन, खन्दाखेरि ठ्याक्कै निस्क्यो क्या यो चाहिँ तपाईँको पत्थरै हो, पत्थर।
होइन, यो बनावटै हो कि? ए पत्थरै हो?
यो बनावटी गरेको गाँसेको गरेको केही होइन यो त।
खै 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 हेरौँ त।
पत्थरै हो यो त।
हेर्नु त यो अचम्मको छ नि त यो। अनि यसले चाहिँ अब यो ठाउँ नपाएर ओझेलमा परेकोले गर्दाखेरि होइन, यसलाई चाहिँ अलिकति यो चाहिँ गरिदिउँ न त, यसको चाहिँ एउटा भिडियो बनाएर चाहिँ उहाँ सरसँग चाहिँ अलिकति समय मागेर ठ्याक्कै देउताकै क्या तपाईँको ठ्याक्कै देउताकै हेर्नु न यहाँ।
यो के देउताकै आकृति है?
कस्तो देउताकै आकृति जस्तो छ।
के गणेश भन्नु कि?
अब कोही चाहिँ अब तपाईँको गणेश भन्छन् होइन, कोही चाहिँ अब होइन यो त नाग हो भन्छन् होइन, तर अब एकछिन यो हो भनेर चाहिँ थाहा छैन क्या अहिलेसम्म चाहिँ।
ए यो सटाएको जस्तो रहेछ, सटाएको त होइन रहेछ कि?
अचम्म हेर्नु अब ठ्याक्कै यो ठ्याक्कै। हजुर हजुर,
ए
टाल्नु भएको त होइन नि, राम्रो राम्रो हेर्नु।
होइन होइन कहाँ टाल्नु यो त, त्यस्तो टालेर भोलि के अरे मिडियामा त्यस्तो भएर भोलि आफूले फटाइ गऱ्यो भने म भोलि खराब हुन्न।
होइन होइन रहेछ है।
यो कहाँ मैले यो टालेको केही होइन, ठ्याक्कै यो यस्तै भेटाएको होइन।
तपाईँको राम्रो हो यो, अब पुजेर राख्नु होइन,
हजुर होइन मैले पुजै गरिरहेको छु हेर्नु न ठ्याक्कै होइन। अनि आज चाहिँ यसलाई यो के हो कसो भनेर अनि यहाँ उहाँको चाहिँ मिडियामा चाहिँ होइन अलिकति यसको प्रचार गरिदिउँ त, यो के हो, लुकेर बसेको वस्तु छ, पत्थरै पत्थरै हो।
हत्तपत्त भेटिँदैन नि त यस्तो चिजहरू। पत्थरै रहेछ, पत्थरै। देउताको आकृति हो जो।
ल
अब यहाँभित्र बा मढी छ कि भनेर फुटाउँ कि जस्तो लाग्यो फेरि होइन।
मणि त यस्तोमा हुँदैन, मणि भनेको चाहिँ तपाईँलाई एकदम वेट हुँदो रहेछ क्या, त्यस्तो वेटहरू हुने बल्ने त्यस्तो हुन्छ नि त।
हो हजुर,
अब यो चाहिँ यस भगवान्को आकृति हो, भगवान्को एउटा
भगवान् चाहिँ भगवान् हो होइन, तर अब कुन भगवान् हो के हो थाहा छैन होइन।
चारैतिर अब ऊ भएदेखि
हात्ती जस्तो पो छ त।
हजुर
त झन्डै पशुपतिको जस्तो हुँदो रहेछ है।
अनि पुरुषोत्तम सर यो चाहिँ कहाँबाट आयो त यो?
यो चाहिँ मेरो घरमा मैले गोबर ग्यासको खाल्टो खन्दाखेरि भेटाएको थिएँ होइन। अनि यहाँ चाहिँ अब यसो मिडियामा यो चाहिँ अब के हो कसो हो त, एकपल्ट यसको यसो प्रचार प्रसार गरिदिउँ न त भन्ने हेतुले चाहिँ मैले आज बिहान चाहिँ लिएर आएको।
ए यो के खाल्डो?
यो चाहिँ गोबर ग्यासको खाल्टो खन्दाखेरि भेटाएको हो।
त्यसको चारैतिर यस्तो ऊ भएदेखि झन्डै त्यो पशुपतिको जस्तो पो हुँदो रहेछ नि।
यो पाइयो।
यो
काठमाडौँमा छ नि त,
यो पानबारामा हो, पानबारा घर मेरो पानबारा हो होइन।
पानमारा हो।
अनि गोबर ग्यासको खाल्टो खन्दाखेरि
त हात्ती जस्तो पनि छ कि के हो?
हात्तीको टाउको जस्तो पनि छ होइन। अनि कोही चाहिँ तपाईँको नाग भन्छन् होइन, तर नाग, तर मलाई यो माथिको हेर्दा नि यो जुन यो ढुङ्गाहरू हेर्दा नि ठ्याक्कै यसरी हात्तीको छाला जस्तो लाग्छ क्या मलाई यो।
नाग जस्तो पनि छ। त्यही त हात्तीको जस्तो
यसो हेर्नु त अङ्कल, यसो निहालेर हेर्नु त यिनीहरू चाहिँ यो बाहिरी बनावट चाहिँ ठ्याक्कै हात्तीको छाला जस्तै क्या, ठ्याक्कै
आकृति।
है यो कान है,
हो क्या अन्त यी। यो कान यहाँ तपाईँको सुँड थियो होइन, यो चाहिँ झम्पलले गएको छ क्या, यस्तो थियो।
यो कान हो सुन। ए ल, यो पक्का पनि हात्तीकै आकृति जस्तो।
यो गणेशको होला कि क्या हो?
मलाई गणेश अब कोही चाहिँ अब होइन नाग हो यो पनि भन्छन् होइन।
गणेश त्यही त, गणेशकै हो कि? ठ्याक्कै यतापट्टि पनि ताछिएको हो कि के हो कि होइन?
यो यस्तो यो पत्र थियो, यो पनि तपाईँको यस्तो यस्तो पत्र थियो क्या।
गणेशकै रहेछ हौ आकृति ठ्याक्कै। तपाईँले भनेको हात्तीकै है, यतातिर सुँड थियो कि
हजुर, यहाँ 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 सुँड थियो होइन, यो चाहिँ तपाईँको त्यो झम्पलले
टाले जस्तो पनि
ए
गर्दाखेरि गएछ होइन। अनि यो चाहिँ अलिकति यसले चाहिँ
यो झम्पाले गएको छ नि त अहिले,
ए यो टुप्पी।
यहाँ नै
नभए त सुँडै थियो क्या यस्तोपट्टि यतापट्टि
यहाँ यसो सुँडै थियो। अनि यो चाहिँ अब मैले थुप्रो भयो भेटाएको। अनि यसो
टाले जस्तो देखिन्छ तर ढुङ्गै रहेछ यो।
टालेको होइन रहेछ हौ।
होइन टालेको होइन नि यो, कहाँ टाल्नु, यो टालेको होइन नि।
होइन,
यो तपाईँलाई यस्तो खालको यो ढुङ्गा हुन्छ क्या, यस्तो जोडिएको नि, यस्तो त्यो पत्र पत्र हुन्छ क्या,
ढुङ्गै रहेछ, पत्र पत्र जस्तो छ।
हेर्नु अब यो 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 पत्र भिन्दै छ होइन, यो बिचको भिन्दै छ, यो
तर यो जोडेको होइन।
होइन रहेछ, हेर्दाखेरि ठ्याक्कै गमले जोडे जस्तो देखिन्छ है, तर होइन रहेछ
माथिको भिन्दै छ, यो जोडेको होइन नि। होइन गमले जोडेको होइन यो।
गणेशको रूपमै नि यो पूजा गर्दा हुन्छ हौ तपाईँले।
यो। अनि तपाईँले खाल्डो चाहिँ के खन्दै हुनुहुन्थ्यो त्यो?
होइन म पूजा त गरिरहेको छु कि यो गोबर ग्यासको खाल्टो खन्दाखेरि
ए गोबर ग्यासको लागि त्यो ट्याङ्की हुन्छ नि।
ट्याङ्की हुन्छ नि हो त खन्दाखेरि होइन निकै गहिरो खन्दाखेरि चाहिँ अनि यो भेटाएकोले गर्दा चाहिँ अनि यसो यसलाई पनि अलिकति मिडिया माझमा लगिदिउँ न त, यो के हो बा भोलि यो होइन बा ठाउँमा पुगेपछि यसको बा अनुसन्धान हुने हो कि भन्ने हेतुले चाहिँ। अनि यो मैले चाहिँ यो ठक्क यो दाजु।
अहिले भर्खरै मात्र तपाईँले देख्नुभयो एउटा भगवान जस्तै ढुङ्गाको चाहिँ नि एउटा मूर्ति जस्तो छ होइन। पुरुषोत्तम जो चाहिँ वडा नम्बर 6 वासी श्रमदाता हुनुहुन्छ, उहाँले भर्खरै गोबर ग्यास खन्दाखेरि चाहिँ गहिराइमा भेटियो भन्ने खालको कुरा गर्नुभयो दर्शक महानुभाव।